हस्, स्पिकर प्यानल रहनुभएका सम्पूर्ण अग्रज साथीहरू, विशेष गरी तेजन्द्रजी, सफलजी, विनोदजी, पवन, आकाशजी, अमिरजी अनि यसरी नै लिसनिङ प्यानल रहनुभएका सम्पूर्ण लगानीकर्ताहरू ज्यूहरूमा मेरो सद्यकालीन अभिवादन गर्दछु। नेपालको मार्केट वान वे मार्केट नै हो, अहिलेसम्म टु वे मार्केट भएको छैन। टु वे बनाउने केसमा पनि अब कोही बनाऊँ भन्छ, कोही नबनाऊँ भन्छन्। म जस्तो मान्छे पनि नबनाऊँ भनेको छु। कस्तो कारण के हो भने यो बजारमा अधिकांश मानिसलाई पहिला सेयर शिक्षै दिएको छैन है। कैयौँपल्ट मैले यो उदाहरणहरू यहाँ भनिसकेको छु कि मार्केटमा यो 1 देखि 1.5 वर्षको अवधि अथवा 2 वर्षको अवधि लकडाउनको अवधिमा बीसौँ लाख मानिस चाहिँ आए, तर उहाँहरूसँग प्र्याक्टिसहरू चाहिँ थिएन होइन। बजार सधैँ बढ्छ जस्तो देखिएको र उहाँहरूलाई सिक्ने ठाउँहरू पनि थिएनन्, सिक्ने चार्जहरू पनि महँगो थियो होला। यी कुराहरू चाहिँ थाहा पाउनु भएन। अब यसमा थाहा पाउने व्यक्तिले राम्रो मुनाफा कमाउन सक्ने अनि हाम्रो सफ्टवेयर अब भन्न नमिल्ने, हाम्रो सफ्टवेयर चाहिँ ह्याक गर्ने खालको सफ्टवेयर छ। यो सफ्टवेयर पनि त्यति राम्रो सफ्टवेयर चाहिँ छैन। अब त्यसमा सिस्टमहरू यसमा हाल्नु चाहिँ हुँदैन, न्यू आउनुपर्छ, नत्र तपाईँले कतिमा पुट अप्सन राखेको छ भन्ने कुरा चाहिँ प्लेयरले थाहा पाइदियो भने तपाईँको त्यो सेयर जहिले तपाईँलाई चाहिँ तल तपाईँको सकुन्जेलसम्म चाहिँ तल राखिदिने, तलमा ल्याइदिने, अनि फेरि भरे जस्तै 20 रुपियाँमा राख्नुभयो भने त्यो 20 रुपियाँमा तल तपाईँको सबै सेयर खाइदिने, अनि पछि बजार फेरि बढ्दा चाहिँ 30 रुपियाँ बढेर जान सक्ने, यो पनि बजारमा चाहिँ हुनसक्छ होइन, त्यस्तो पनि हुनसक्छ। त्यसकारण यो बजारमा सर्ट सेलहरू यीहरू चाहिँ अहिले नै राखिहाल्नु चाहिँ हुँदैन, किनभने हामी सबै प्रविधि मैत्री भइसकेका छैनौँ। टेक्नोलोजीलाई पनि त हामीले फलो गर्नु सक्नु पर्यो होइन, योहरू चाहिँ छैनौँ। तेस्रो कुरो, हामी सबलाई सेभनले होस्, सिडिएसले होस्, नेप्सेले कुनै प्रकारको शिक्षा सिकाउने ठाउँै छैन। यदि उसको साइटमा राखेको छ भने पनि परिमार्जित गरिसकेको, संशोधन गरेकोहरू नराखेर पुरानै कुराहरू चाहिँ राखिदिएको हुनसक्छ होइन, फास्ट छैन। र यसको को आधिकारिक व्यक्ति हो, कसले सही सूचना राख्नुपर्छ भन्ने कुरा चाहिँ छैन। नेपाल हिसाबले गर्ने भए खेलखेलले चलेको देश नै हो, पशुपतिनाथले चलाएकै देश हो। धेरै कुरा हेर्ने भए हामी सिस्टममा छैनौँ। जब सिस्टममा छैनौँ र त्यसको सिस्टमको लुपहोलहरू थाहा पाउन सक्ने प्लेयरहरूले धेरै नयाँ लगानीकर्ताहरूलाई हुर्रा बनाइदिन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। व्यक्तिगत रूपमा मलाई त बेनिफिट होला, तर आम मानिसहरूले जसले सेयर बजारलाई बुझेर म कमाउँछु, मेरो फ्युचरको ग्रोथ हुन्छ भन्ने सम्झिनुहुन्छ भने उहाँहरूलाई नोक्सान पनि हुनसक्छ होइन। त्यो नहोस् भन्न खोजेको मैले चाहिँ। अब दोस्रो गरियो, हामी अबको पुस्ताले होइन, अबको पुस्ताले मोबाइलबाट एकसटमा हुने, डाइरेक्ट सेयरहरू ट्रान्सफर हुने होइन, अनि डाइरेक्ट ब्याङ्क टु एकाउन्टबाट मात्रै कारबार हुन सक्ने पनि बनाउन सकियो भने होइन, खातामा पैसा टु पैसा कारबार हुन सकियो, वान डेमै सेयर किनबेच हुन सकियो होइन, सेटल हुन सकियो भने चाहिँ आउँदै जान्छ होइन। हामीले पनि त हिजो क्राई मार्केटबाट होइन, त्यसपछि 1 घन्टाबाट 2 घन्टा 3 घन्टा हुँदै 4 घन्टामा आएका छौँ। यो नआउने नै चाहिँ होइन। अब हामी पहिला चाहिँ हामी सबै प्रविधि मैत्री हुन सक्नु पर्यो। अनि तपाईँले भने जस्तो इन्डेक्सकै कारबार हुन सक्ने होइन, इन्ट्राडे हुने, सर्ट सेल हुने, पुट अप्सन राखिदिने, यी चाहिँ नहुने नहुने होइन, हुन चाहिँ सक्छ होइन। जुन हामीसँग अहिले चलेको टिएमएस छ, त्यो टिएमएस हामीलाई पुग्ने छैन। उहाँहरूले कल्पनै थिएन नि त, एकैपटक 2-4 लाख मानिसले यो टिएमएस अन गर्छ भन्ने सोचेकै थिएन। बजार बुल वा बियरमा जतिखेर पनि ठुलो कारबार हुन खोज्यो भने यसले थाम्न सक्दैन, यो सक्ने बनाउँछ जस्तो मलाई लाग्छ। सायद नेपाल सरकारले माग्यो भने जापान सरकारले अति राम्रो मलेसियामा दिएको सफ्टवेयर निःशुल्क दिन चाहिँ सक्छ, तर हामीलाई कहाँ कमिसन आउँछ भन्ने कुरो चाहिँ हाम्रो ब्युरोक्राट्स जो हुनुहुन्छ उहाँहरूले यो काम गर्दा मलाई कति बेनिफिट हुन्छ भनेर सोच्नुहुन्छ क्या। विशेष गरी ठेक्कापट्टामा होस्, सडक बनाउँदा होस् होइन, सरकारी इन्जिनियरले होस्, जग्गामा होस्, नापीमा होस्, मालपोतमा होस्, जहाँका हाकिमहरू हुनुहुन्छ उहाँहरूले पर्सनल इन्टेन्सन पनि लिइराखेको हुन्छ कि पर्सनल आफ्नो बेनिफिटको लागि होइन, यो देशमा यस्तो बिहेभ छ नि त सरकारमा होस् होइन, मैले चाहिँ के बेनिफिट हुन्छ मलाई भन्ने टाइपको व्यक्तित्वहरू हुनुहुन्छ। सपोज कुनै विदेशले निशुल्क नेपालको सेयर बजारलाई चाहिने सफ्टवेयर के के चाहिन्छ त्यो निशुल्क दिन्छु भन्नु भने पनि उहाँहरू लिइहाल्नु चाहिँ हुँदैन होइन। त्यहाँ निशुल्क दिएको त कमिसन खान पाइएन नि त होइन। बरु काहीँ किन्न पायो भने 8 करोडमा किन्दा उसोसँग 20% खान पाइयो भने 8 दुना 16, 1 करोड 60 लाख त कमिसन आउँछ नि त होइन। यो हुन सक्ने सम्भावना नेपालमा चाहिँ देखिएको छु। नेपालमा अधिकांशमा सरकारमा काम गर्ने मान्छे 50% भन्दा बढी होइन, ब्युरोक्राट्स वा सरकारी जागिरेहरूले चाहिँ कसरी अलिअलि आफूलाई कमिसन हुन्छ वा घुस हुन्छ, त्यो घुसको पनि मलाई थाहा छ कुन तरिकाले घुस खान्छन्, त्यो मालपोतमा काम गर्नेले कसरी घुस खान्छन्, उनका पैसाहरू कस्तो हिसाबले हुन्छ, त्यो पैसाको डिभाइड कस्तो हुन्छ, लेख्नेदेखि लिएर हाकिमसम्म त्यो पैसाहरू कसरी जान्छन्, यी यस्ताहरू चाहिँ छन्। त्यही कारण भन्न म सक्दिनँ। तथापि कोही न कोही एउटा सुरो मान्छे त जन्मिन्छ नै होला जस्तो लाग्छ मलाई देशमा होइन, जसले त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्न सकोस् होइन। आफ्नो पार्टी आफ्नो व्यक्ति, हामी त अहिले पनि त त्यति राम्रा मान्छे छैनौँ नि। आफ्नो पार्टीको मान्छे पर्यो भने त हामी उसको विरोध त गर्न सक्दैनौँ आफ्नो पार्टीलाई, आधिकारिक पार्टीलाई होइन। वा हाम्रो विपक्षी पार्टीले राम्रो काम गर्यो भने त्यसलाई हामी प्रशंसा गर्न सक्दैनौँ आफ्नो सामाजिक सञ्जालको फेसबुक मार्फत होइन। सपोज म कङ्ग्रेस छु भने एमाले राम्रो काम गर्यो भने आहा यो कति राम्रो काम गर्यो, ल धन्यवाद कमरेड भनेर हामी कङ्ग्रेसले लेख्न सक्दैन र काङ्ग्रेसले लेख्न सक्दैन र काङ्ग्रेसले राम्रो काम गर्यो भने एमाले लेख्न सक्दैन। यो हाम्रो यस्तो अवस्थाको चाहिँ छ। धेरै कुरा चाहिँ हामीले हाम्रो ठाउँमा चाहिँ सुधारेका छौँ होइन। सपोज हाम्रो ठाउँमा काङ्ग्रेस मर्यो भने एमाले मलामी नजाने र एमाले मर्यो भने काङ्ग्रेस नजाने दिन पनि देखेको छु मैले होइन। कुनै सहकारीमा काङ्ग्रेस छिर्नै नपाउने होइन, एमाले एमालेको सहकारी वा काङ्ग्रेस काङ्ग्रेस सहकारी, यस्तो भएको अवस्था देखेको छु। त्यसै कारण आकाशजी अहिले नै सबै कुरा भरपुर हुन्छ भन्न चाहिँ म सक्दिनँ। हामी कम्तीमा पहिला चाहिँ एउटा व्यक्ति, पार्टी वा आफूलाई बेनिफिट नभएर सारा नेपालीलाई कसरी बेनिफिट हुन्छ, लङ टर्म इन्भेस्टरलाई कसरी फाइदा हुन्छ, यस्तो सोच अलिक नराखेको हुनाले मैले संसारको टप टिएमएसहरू आउने अनि यी सम्पूर्ण फेसिलिटीहरू एकैचोटि आउने भन्न चाहिँ सक्दिनँ। तथापि यदि विश्व बजारका लगानीकर्ताहरू आउन चाहन्छन् भने हाम्रो बजारमा हेज पनि आवश्यक छ, पुट अप्सन पनि आवश्यक छ, इन्ट्राडे पनि आवश्यक चाहिँ छ। अब त्यो मार्केटको फाइदा र बेफाइदाको कुरा गर्नुहुन्छ भने फेरि पनि घाटा पनि हुन सक्छ। संसारमा त्यस्ता देशहरू छन्, कहिलेकाहीँ हामी त कुनै पनि कम्पनी हेर्नुहोस्, भोलिको दिनमा 4% वा 5% वा 8%को लोमा बेच्छु भन्यो भने तपाईँको भए जति सबै किताब चाहिँ बिक्री हुन्छ यो मार्केटमा। अहिले पनि जतिसुकै माथिको हाई प्राइसबाट पनि 8-10%को लोमा बेच्न चाहन्छु भन्यो भने धेरै किताबहरू चाहिँ किनबेच हुन्छ हाम्रो देशमा। तर संसारमा सबै ठाउँ चाहिँ हुँदैन। हेर्नुहोस्, कहिलेकाहीँ कुनै बजार 400को कम्पनी 1800 पुगाइदिन सक्छन्, तर 1800 घट्योबाट घट्दै आयो भने होइन, 1800को 10% 180 घटाएर पनि त्यो बायरहरू चाहिँ नआइदिन सक्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ लगभग 30% 25% पछि मात्र बायरहरू चाहिँ आउने गर्छन्। विश्व बजारको लगानीकर्ताहरू आयो भने यो पनि हुनसक्छ। हेर्नुहोस्, सपोज एउटा कुनै कम्पनी हामी 1000का थियौँ, म घटाएर 10% 900मा बेच्छु भन्यो भने त्यस दिन ती सबै किता चाहिँ नबिक्न चाहिँ सक्छन् होइन। यस्तोहरू पनि चाहिँ हामीले अब यो सँगसँगै प्रविधि सँगसँगै विश्वबाट चाहिँ हामी लगानीकर्ताहरू भित्रैँ भने यो पनि त एउटा अपवाद छ होइन। देख्न सकिन्छ कुनै कुनै देशहरूमा कहिलेकाहीँ 25% बजार डाउन भयो होइन, भारतमा अहिले 5% आएछ, कुनै देशमा 20% छ एकै दिन कम्पनी अप एन्ड डाउन हुन सक्ने होइन, है त्यस्तो हुनसक्छ। आकाशजीले जुन राख्नुभएको छ यहीले यति गते यसै दिन आउँछन् भन्न त म सक्दिनँ। एउटा कोही सुरो व्यक्ति आएर चाहिँ यो कामहरू चाहिँ गराउन चाहिँ सक्छन् होइन। उहाँहरूले चाहनु भयो भने नगर्ने नहुने भन्ने कुरै होइन, यो टिएमएस फेर्न नजाने कुरै होइन। हेर्नुहोस्, 10 करोडको टिएमएस हो, हिसाब हेर्ने भए डिभाइडले गर्ने भए 8 भनेको 1 अर्ब, 1 अर्ब भनेको 100 करोड, 2 दिनको कमाइ वा 5 दिनको सिजिटी, 5 दिनको क्यापिटल ट्याक्स दिनु भने दामी त आउँछ। हेर्नुहोस्, अहिले पनि त लगभग 9 खर्ब 9 अर्ब ट्याक्स आइसक्यो सरकारलाई होइन। यीहरू खर्च गर्नुभयो भने त राम्रो एउटा सफ्टवेयर आउन सक्छ।
मोबाइलमा सजिलो चलाउन सक्ने गरी हुनसक्छ। अक्सन मार्केटको लागि देखाउने गरी मेरो सेयरमा बनाइदिन त सक्छन् होइन, चाहँदाखेरि। यी सबै कुरा चाहिँ उहाँहरूको इच्छा शक्ति पनि भर पर्छ। कैयौँ इच्छा शक्तिहरूलाई कहिलेकाहीँ दबाउने पनि काम हुन्छ र विशेष गरी त्यो सफ्टवेयर बनाउनु पर्दा त्यसका मेन पात्रहरूले चाहिँ हाम्रो भागमा कति आउनेछ कमिसन भन्ने सोच राख्ने गर्छन्। यो ठेकापट्टाहरूमा पिसी भन्ने हुँदो रहेछ, विभिन्न प्रकारको रहेछ। जस हामीमा काहीँ न काहीँ कुनै न कुनै कामको लागि, सही कामको लागि 100 रुपियाँ छुट्यो भने 40 रुपियाँ चाहिँ यताउतिमै खर्च भएर त्यो काममा चाहिँ 60 मात्रै लगानी गर्ने परिपाटी भइसकेको रहेछ। काहीँ न काहीँ लुपहोलहरू चाहिँ छन् होइन। अब म यति कहिले आउँछन्, कस्तो आउँछन्, कसले बनाउँछ, यी सबै भन्न सक्दिनँ होइन। हामी 2007, 8, 9तिरै टिएमएस आउँछ, मेरो सेयर आउँछ, यी सबै यस्तो हुन्छ। मैले मेरो आफ्नो सेयर भनौँ न डिम्याट एकाउन्ट चाहिँ 3 डिजिटमै छ क्या। सबैभन्दा पहिला ओपनिङ जहिले भयो त्यसको एक हप्तामा खोल्दा पनि 257 नम्बर मेरो डिम्याट नम्बर होइन। भनेको मतलब एक हप्तामा पनि 200-250 मान्छेले चाहिँ डिम्याट खोलेका थिए सबभन्दा सुरुमा डिम्याट खोल्दा पनि होइन। 2012मै हामीले खोल्यौँ होइन। के अब सुरुवात गर्दै जाने भनेर अब बिस्तारै बिस्तारै हुन्छ, तर यति दिन हुन्छ भन्ने चाहिँ होइन, कुनै न कुनै दिन चाहिँ हुन्छ। अब कुन दिनदेखि हुन्छ, कुन दिनदेखि त्यो सुविधा भोगी लिन सक्छौँ भन्ने हो। सबैभन्दा पहिला त कुनै पनि कुराको आएपछि सर्वप्रथम त सबले शिक्षा पाउनु आवश्यक छ। हामी शिक्षामा पनि लिइहाल्न खोजिहाल्दैनौँ होइन, हामीले बुझिहाल्न पनि कोसिस गर्दैनौँ। अभर परेपछि गुमेपछि मात्रै हामी चाहिँ खोज्ने चलन छ। जो हामीलाई सुनिराख्नु भएको छ 510 जना इन्भेस्टरहरू, यस्तोसँग चाहिँ प्रविधि मैत्री पनि हुँदै जानुहोस्। अवश्य पनि त्यस्तो दिन पनि आउँछ, अपेक्षा गरौँ है। धन्यवाद।